नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्न गइरहेका छौँ बेसिक अङ्ग्रेजी शब्द र त्यसको अर्थ, क्लास 11। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव सल्लाह अनुसार, तपाईँको इच्छा चाहना अनुसार नयाँ नयाँ क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासमा हामी सिक्नेछौँ need, never, new, next, night, now जस्ता बेसिक वर्ड मिनिङ जसको नेपाली अर्थ आजको क्लासमा हामी सिक्नेछौँ। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Need, need भनेको आवश्यकता। NEED, need भनेको आवश्यकता। आवश्यकतालाई इङ्ग्लिसमा के भनिन्छ त? निड भनिन्छ। निड, निड भनेको आवश्यकता। नेभर, नेभर भनेको कहिल्यै। नेभर भनेको के हो त? कहिल्यै। NEVER, never भनेको कहिल्यै, नेभर। न्यू, न्यू भनेको नयाँ। नयाँलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? न्यू भनिन्छ। NEW, new भनेको नयाँ, न्यू। नेक्स्ट, नेक्स्ट भनेको अर्को। अर्कोलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? नेक्स्ट भनिन्छ। NEXT, next भनेको अर्को, नेक्स्ट। नाइट, नाइट भनेको रात। रातिलाई अथवा रातलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? नाइट भनिन्छ। NIGHT, night भनेको राति अथवा रात, नाइट। भिडियोलाई एकदमै दोहोऱ्याएर हेर्नुहोला, रिपिट गरेर हेर्नुहोला। जति धेरै तपाईँ दोहोऱ्याएर भिडियोलाई हेर्नुहुन्छ त्यति नै तपाईँलाई वर्ड मिनिङहरू याद हुन्छ। जति धेरै तपाईँ वर्ड मिनिङ याद गर्नुहुन्छ त्यति नै तपाईँलाई भोलिको दिनमा इङ्ग्लिस बोल्नका लागि, इङ्ग्लिसमा कुराकानी गर्नका लागि, इङ्ग्लिस पढ्नका लागि र इङ्ग्लिस लेख्नका लागि एकदमै सजिलो हुन्छ। सो मैले योभन्दा अगाडि धेरै भिडियोहरू अपलोड गरिसकेको छु जुन अल्फाबेट एदेखि जेडसम्मका भिडियोहरू पनि छन् र त्यस्तै गरी बेसिक वर्ड मिनिङ क्लास 1बाट आज मैले क्लास 11 सम्मको क्लासलाई रन गर्दैछु र अपलोड गरेको छु। यी भिडियोलाई तपाईँले जति धेरै दोहोऱ्याएर हेर्नुहुन्छ, रिपिट गरेर हेर्नुहुन्छ, त्यति नै तपाईँलाई इङ्ग्लिस बोल्नका लागि एकदमै सजिलो हुनेछ। सो धेरैभन्दा धेरै भिडियोलाई रिपिट गरेर दोहोऱ्याएर हेर्नुहोला है त। Okay, next. No, no भनेको होइन अथवा छैन। नो, नो भनेको के हो त? होइन अथवा छैन। No, NO। Not, not भनेको होइन। NOT, not भनेको होइन, not. नथिङ, नथिङ भनेको केही होइन, केही छैन। NOTHING, nothing भनेको केही होइन, केही छैन, नथिङ। Now, now भनेको अहिले। अहिलेलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? Now भनिन्छ। NOW, now, now भनेको अहिले, now. नम्बर, नम्बर भनेको सङ्ख्या। सङ्ख्यालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? नम्बर भनिन्छ। NUMBER, number भनेको सङ्ख्या। सङ्ख्यालाई चाहिँ नम्बर भनिन्छ, नम्बर। अफ, अफ भनेको को। OF, of भनेको को। कोलाई चाहिँ अफ भनिन्छ। OFF, of भनेको बन्द। OFF, of भनेको बन्द। बन्दलाई अफ भनिन्छ। OFF, off. Often, often भनेको अक्सर, प्राय। OFTEN, often भनेको अक्सर, प्राय, अफन। ओल्ड, ओल्ड भनेको पुरानो, बुढो अथवा वृद्धलाई चाहिँ ओल्ड भनिन्छ। OLD, old भनेको पुरानो, बुढो अथवा वृद्ध, ओल्ड। ओन, ओन भनेको मा अथवा माथि। ON, on भनेको मा अथवा माथि, ओन। ओन्स, ओन्स भनेको एक पटक। ओन्स भनेको के हो त? एक पटक। एक पटकलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? ओन्स भनिन्छ। ONCE, once भनेको एक पटक, ओन्स।
ओन, ओन भनेको एउटा। एउटालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? ओन भनिन्छ। ONE, own भनेको एउटा। ओन, ओन भनेको एउटा। ओन भनेको एउटा। ONE, own भनेको एउटा। ओन। ओन्ली, ओन्ली भनेको केवल अथवा मात्र। ONLY, only भनेको केवल अथवा मात्र। ओन्ली। ओपन, ओपन भनेको खोल्नु। खोल्नुलाई चाहिँ इङ्ग्लिसमा ओपन भनिन्छ। OPEN, open भनेको खोल्नु। ओपन। अर, अर भनेको वा अथवा। Or, OR, or. Order, order भनेको आदेश। आदेशलाई चाहिँ अर्डर भनिन्छ। ORDER, order भनेको आदेश। ORDER, order भनेको आदेश। अर्डर। अदर, अदर भनेको अन्य, अर्को, अरू। OTHER, other भनेको अन्य, अर्को, अरू। अदर। Our, our भनेको हाम्रो। हाम्रोलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? आवर भनिन्छ। OUR, our भनेको हाम्रो। आउट, आउट भनेको बाहिर। बाहिरलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? आउट भनिन्छ। OUT, out भनेको बाहिर। आउट। ओभर, ओभर भनेको माथि। ओभर भनेको माथि। ओभर, OVER, over भनेको माथि। वन, वन भनेको आफ्नै। OWN, own भनेको आफ्नै। ओन। प्याक, प्याक भनेको पोको पार्नु। पोको पार्नुलाई प्याक भनिन्छ। PACK, pack भनेको पोको पार्नु। पेज, पेज भनेको पृष्ठ। पृष्ठलाई पेज भनिन्छ। पेज। पेन्ट, पेन्ट भनेको रङ। PAINT, paint भनेको रङ। पेन्ट। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.